अब समग्रमा हामी 3-4वटा चाहिँ कार्यक्रमहरू नगरपालिकाको फरक पहिचान दिलाउने गरी हामीले कार्यक्रम गरेका छौँ। चाहे त्यो सरसफाइ अभियानमा किन नहोस्, त्यो सबै समुदाय सबै क्षेत्रबाट आएर हामीले अवलोकन गरेर हेर्न पनि सकिन्छ। र शिक्षाको क्षेत्रमा पनि हामीले फरक खालको अभियान चलाएका छौँ। हाम्रो स्वास्थ्यको क्षेत्रलाई पनि त्यही हिसाबले हामीले प्रभावकारी बनाउने, अस्पताल निर्माण मात्रै होइन, स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम र प्रभावकारी कार्यक्रम र स्वास्थ्यसँग जोडिएका कुराहरू, नागरिकको कुराहरूलाई हामीले अलि बेसी त्यो खालको चाहिँ समुदायसम्मै हामीले जोड्ने प्रयत्न गरेका छौँ। हाम्रा थुप्रै त्यो कार्यक्रमहरू चाहिँ छन्। यसपटक कृषिको क्षेत्रमा हामीले जे जति लगानी गर्दै जुन जुन खालको अनुदानहरू, जुन खालका चाहिँ हाम्रा बिउ बिजनदेखि लिएर अनुदानहरू, मेसिन उपकरणहरू र कृषकलाई हामी चाहिँ सहयोग गर्दै आइरहेका छौँ। त्यो बाहेक थप चाहिँ यस वर्षको नवप्रवर्तनको कार्यक्रम हो। यसले चाहिँ किसानहरूलाई एक खालको चाहिँ केही थप छलफल, संवाद, अनुसन्धान, खोज मूलक कार्यक्रमहरूमा जुट्नेछ। अब सबै बालबालिका र यहाँको समुदाय सबै किसान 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 किसान, खेती खेती खेती, हाम्रो खाना, हाम्रो फुड, आखिरी हामी चाहिँ तपाईँको नागरिकहरू माटोसँग, किसानसँग यो हाम्रो सम्बन्ध छ भन्ने चिज जोड्न सक्नु भनेको यो वास्तवमै भन्ने हो भने किसानको एउटा सम्मानमा गरियो कार्यक्रम हो। यो लगानीको हिसाबले कुरा गर्दाखेरि मध्यविन्दु नगरपालिकाले यो किसानको क्षेत्रमा लगानी गरेको यो सानो पुँजी हो। हामीले यत्रो 66% किसानहरू मध्यविन्दु नगरपालिकामा भएका किसानहरूलाई हामीले सानो 10-15 लाख रुपियाँ खर्च गर्नु भनेको यो चाहिँ कुनै ठुलो कुरा होइन। मान्छेहरू विभिन्न खालका सङ्घ संस्थाहरू भ्रमणमा जाँदा पनि 5-7 लाख रुपियाँ पैसा उडाएर आउँछन्, तर हामीले नितान्त लगानी गरेको चिजले सबै कुराहरूमा हेर्नुहोस्, बालबालिकाको जीवन जोडिएको छ, भोलिका भविष्यका पिँढीहरूको जीवन जोडिएको छ र आजका पिँढीहरूले तपाईँको यसतर्फ ध्यानाकर्षण हुनपर्ने, बुझ्नुपर्ने, सुझबुझ हुनपर्ने कुरा जोडिएको छ। त्यसो भएको हुनाले यो लगानीलाई हामीले लगानीको रूपमा लिनु हुँदैन। यस्ता लगानी त धेरै ठुलो, अझै धेरै ठुलो लगानी गरेर किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ। आज मात्रै हामीले 42 लाखको एउटा मेसिन चाहिँ हस्तान्तरण गरिसक्यौँ। अरू थुप्रै हाम्रो कार्यक्रमहरू आगामी वर्ष हाम्रो कार्यक्रम छ र हामीलाई लगानीको हिसाबले पनि गण्डकी प्रदेशले हामीलाई केही थोरै लगानी सहयोग गर्नुभएको छ। आगामी वर्ष पनि सहयोग गर्छु भनेर आश्वासन दिनुभएको छ। हामीलाई प्रधानमन्त्री कृषि कार्यक्रमले पनि दिएको छ, ज्ञान केन्द्रले हामीलाई सहयोग गरेको छ र हाम्रा यहाँका चाहिँ पालिकाहरू जति पनि हामी बाहेक 7वटा चाहिँ पालिकाहरू छ, उहाँहरू सबैले थोर धेर चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू सबैको साझेदारीमा हाम्रो कार्यक्रम हातेमालो गर्ने कार्यक्रममा हाम्रो सहमति भएको छ र हाम्रा यहाँका चाहिँ गैर सरकारी संस्थाहरूले पनि हामीलाई खुलेर सहयोग गर्नुभएको छ र यसरी हामीलाई चाहिँ त्यो खालको उत्साहजनक झन्डै हाम्रो 50% चाहिँ सहयोग बाह्य क्षेत्रबाट चाहिँ हामीलाई प्राप्त भएको छ। यो चाहिँ हाम्रो लागि एउटा सौभाग्यको विषय पनि हो, सबै नगरवासीकै लागि सौभाग्यको विषय हो र त्यो हिसाबले कार्यक्रम पनि अत्यन्तै प्रभावकारी कार्यक्रम हुँदैछ। अब यो 3 दिनको कार्यक्रम, आज उद्घाटन कार्यक्रम अत्यन्तै भव्य ढङ्गले यहाँ देखिहाल्नुभयो। 15-16 हजार मान्छेहरूको बिचमा आज यो उद्घाटन समारोह या यो प्राङ्गणमा मान्छेहरू नअटेको यहाँले नै देखिनु भएको छ। र भोलिको हाम्रो फरक कार्यक्रम छ। भोलिको कार्यक्रम भनेको हाम्रो चाहिँ कृषि र पशुका विज्ञहरू आउनुहुनेछ। उहाँहरू विज्ञसँग विज्ञले नै प्रश्नहरू सोध्नुहुनेछ र उहाँहरूसँग हाम्रो प्यानलिस्ट बनाएर हाम्रो चाहिँ तपाईँको चाहिँ छलफल संवादहरू हुन्छ। त्यो छलफल संवादले हाम्रा कृषकहरूले आगामी दिनमा हामी यो कृषिलाई कसरी अगाडि बढाउन सक्छौँ, कृषिका समस्या चुनौतीहरू के हुन् र अब हामी कृषिको क्षेत्रमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने चिजमा एउटा राम्रो एउटा चाहिँ अन्तर्क्रिया छलफल संवाद चाहिँ हामीले भोलि चाहिँ जोडेका छौँ। तसर्थ हामी सबै कृषक महानुभावहरूलाई सकेसम्म तपाईँहरू यो 2 दिन 3 दिन कार्यक्रममा आउनु चाहिँ नछुटाउन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले धेरै मेहनत, यो पैसाको लगानी भन्दा पनि हामीले धेरै ठुलो परिश्रम र मेहनत र चाहिँ तपाईँको खटाई हाम्रो चाहिँ परेको छ। तपाईँहरू 3 दिन यो क्षेत्रमा चाहिँ आइदिनु भयो भने यसले अरू थप हौसला उत्साह आगामी दिनमा हामीलाई थप तपाईँहरूको विषयमा कार्यक्रम गर्नको निमित्त पनि यसले हामीलाई चाहिँ प्रोत्साहन गर्छ, यसले हामीलाई अझै उत्साहित बनाउँछ। म कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म मिडिया मार्फत पनि हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, भोलि र पर्सिको 2 दिनको कार्यक्रममा तपाईँहरू यो कार्यक्रममा नछुट्नुहोला। भोलि त कृषि सम्बन्धी पशु सम्बन्धीका विज्ञहरूले तपाईँहरूलाई धेरै कुरा प्रश्न पार्नुहुनेछ, तपाईँहरूले पनि धेरै कुरा सोध्न सक्नुहुनेछ, जिज्ञासाहरू राख्न सक्नुहुनेछ। र पर्सिको हाम्रो चाहिँ तेस्रो दिनको कार्यक्रम थप फरक खालको चाहिँ तपाईँको कार्यक्रम छ। हाम्रो भोलिको कार्यक्रममा मध्यविन्दु नगरपालिकाको मात्रै होइन, हाम्रो विनय त्रिवेणीका विद्यार्थीहरू चाहिँ भोलि यो कार्यक्रम स्थलमा चाहिँ अध्ययन गर्न आउनेछन्, यो अवलोकन गर्न आउनेछन्। काउसती नगरपालिकाभित्रका 10औं 15औं स्कुलहरू तपाईँको चाहिँ भोलि र पर्सि आउने कार्यक्रमको सेड्युल हामीलाई प्राप्त विद्यार्थी सङ्ख्यासहित प्राप्त भइसकेको छ। मध्यविन्दु नगरपालिकाको त 3 दिनमा सबै विद्यार्थीहरू लगभग 3 भन्दा माथिको सबै विद्यार्थीहरू भ्रमण गरिसक्नुहुनेछ। पर्सि हाम्रो थप आकर्षक एउटा चाहिँ राष्ट्रिय रूपमा एउटा चर्चित व्यक्तित्व महानायक राजेश हमाल, जसलाई आज समाजले सामाजिक व्यक्तित्व, एउटा समाजसेवी, एउटा समाजको गहिरो अध्ययन गरेको, एउटा नेचरसँग जोडिएको, कृषिसँग जोडिएको, यो समाज रूपान्तरण परिवर्तनको पक्षमा युथसँग जोडिएको राजनीतिक कर्मीहरूलाई पनि तपाईँको एउटा राम्रो एउटा चाहिँ ट्र्याक देखाउन सक्ने, ठिक ट्र्याकमा लैजानको निमित्त बहस छलफल संवाद चलाउनु हुने एउटा त्यस्तो व्यक्तित्व राजेश हमाल, जो राष्ट्रले नै राजेश हमाललाई चिन्छ र सम्मान गरेको अन्तर्राष्ट्रिय व्यक्तित्व हो। उहाँ मार्फत चाहिँ हामीले वास्तवमा यो कृषि क्षेत्रका समस्या र चुनौतीहरूलाई अब भोलिका दिनमा अब बहसको रूप लिनुपर्छ भनेर उहाँ मार्फत उहाँकै बोलीबाट नेपाल अधिराज्यभरि अथवा देश विदेश रहनुहुने महानुभावहरूलाई पनि कृषि के हो र कृषिमा अब हामी कसरी जानुपर्छ भन्ने किसानहरूलाई सम्मानपूर्वक ढङ्गले उहाँका अभिव्यक्तिहरू, उहाँका भनाइहरू हामीले सुन्न पाउनेछौँ। र यो 3 दिनकै कार्यक्रम अत्यन्तै रोचक, मनमोहक र मध्यविन्दु नगरपालिकाको एउटा पहिचान समेत झल्किने खालको कार्यक्रम हुने भएको हुनाले यो सफलतापूर्वक ढङ्गले कार्यक्रम चाहिँ अगाडि बढिरहेको छ।